आज नेकपा एमाले केन्द्रीय सचिवालयको सातौं बैठक कार्यवाहक अध्यक्ष कमरेड रामबहादुर थापाको अध्यक्षतामा पार्टीको केन्द्रीय कार्यालय च्यासल ललितपुरमा सम्पन्न भयो। बैठकले निम्न प्रस्ताव पारित गरिएको छ। 1. यही 2082 चैत्र 18 गते सम्पन्न नेकपा एमाले संसदीय दल नेताको निर्वाचनका सम्बन्धमा सार्वजनिक सञ्चार माध्यममा आएका प्रतिक्रियाहरूप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। दल नेताको निर्वाचन दलको विधान बमोजिम लोकतान्त्रिक विधिका साथ सम्पन्न भएको हो। निर्वाचन समितिले निर्धारित प्रक्रिया पूरा गरेर पार्टीका उपाध्यक्ष तथा माननीय रामबहादुर थापालाई निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। यो बैठक उक्त निर्वाचनमा पार्टीका तर्फबाट कुनै पनि प्रकारको निर्देशन, नियन्त्रण वा हस्तक्षेप भएको थिएन भन्ने कुरा सबैलाई स्पष्ट पार्न चाहन्छ र लोकतान्त्रिक विधिबाट तय भएको यस निर्णयलाई सम्मान गर्न र सार्वजनिक रूपमा अन्यथा टिप्पणी वा गतिविधि नगर्न समस्त पार्टी पङ्क्तिलाई आह्वान गर्दछ। यस निर्वाचनका सम्बन्धमा पार्टी पङ्क्ति, खास गरी युवा पङ्क्तिबाट प्राप्त भएका सकारात्मक सुझावहरूलाई पार्टीले गम्भीरतापूर्वक लिएको छ। बैठकले दल नेतामा सर्वसम्मतिका साथ निर्वाचित हुनुभएकोमा कमरेड रामबहादुर थापालाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेको छ। 2. बैठकमा यही 82 चैत्र 19 गते सम्पन्न प्रतिनिधि सभाको पहिलो बैठकमा संसदीय दलका नेताले गर्नुभएको सम्बोधनका सम्बन्धमा गम्भीरतापूर्वक छलफल भयो। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। त्यसैगरी बैठकले गत 82 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको संक्षिप्त समीक्षा गरेको छ र निर्वाचन मार्फत अभिव्यक्त भएको जनमतलाई सम्मान गर्दै विजय हुनुभएका सम्पूर्ण माननीयज्यूहरूलाई बधाई ज्ञापन गरेको छ। भारी बहुमतका साथ आफ्नो नेतृत्वमा सरकार गठन गर्न सफल हुनुभएकोमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको नेतृत्वको मन्त्री परिषदलाई बधाई ज्ञापन गरेको छ। निर्वाचनमा सहभागी सम्पूर्ण मतदाता, निर्वाचन आयोग, सुरक्षा निकाय, राष्ट्रसेवक, कर्मचारी, निर्वाचन प्रहरी, पर्यवेक्षक, सञ्चारकर्मी, नागरिक समाज लगायत सम्बद्ध सबैलाई धन्यवाद ज्ञापन गरेको छ। 3. बैठकले नेकपा एमाले नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू, विशेष गरी महिला दिदीबहिनीहरू विरुद्ध भइरहेको लगातारको साइबर आक्रमणको घोर निन्दा एवं भर्त्सना गरेको छ। साथै नियोजित आक्रमणको विरुद्ध कडा रूपमा प्रतिवादमा उत्रिन र कानुनी उपचारमा सक्रिय हुन समस्त पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। त्यसैगरी साइबर आक्रमणमा संलग्नहरूलाई कानुन बमोजिम कारबाही गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउने निर्णय गरेको छ। 4. बैठकले वर्तमान सरकारको विद्यार्थी सङ्गठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने निर्णयको कडा शब्दमा विरोध गरेको छ र सरकारलाई अविलम्ब यस निर्णयबाट पछि हट्न ध्यान आकर्षण गराएको छ। 5. सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने सरकारको निर्णयप्रति बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। बैठकले स्वतन्त्र प्रेसको भूमिकालाई कमजोर पार्ने र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने सरकारको यस निर्णयको कडा शब्दमा विरोध गरेको छ र यो निर्णय तत्काल फिर्ता लिन माग गरेको छ। पश्चिम एसियामा जारी हिंसाका कारण बीसौँ लाख नेपालीहरू असुरक्षित बनेका छन्। हिंसाकै कारण एक नेपालीको मृत्यु भइसकेको छ भने ठूलो सङ्ख्यामा नेपाल फर्कन चाहनेहरू चिन्तित अवस्थामा छन्। बैठकले उनीहरूको सुरक्षाको सुनिश्चितता गर्न र स्वदेश फर्कन चाहनेहरूलाई सुरक्षित तवरले फर्कने व्यवस्था मिलाउन सरकार समक्ष जोरदार माग गरेको छ। शङ्कर पोखरेल, महासचिव। धन्यवाद। अब यो केही कन्फ्युजन अन्तर्विरोध त्यहाँ देखियो, त्यो भएपछि यो विषयमा बैठकले गम्भीरतापूर्वक छलफल गरेर यसलाई स्पष्ट मात्र पारिदिएको हो। त्यो हिजो जे आयो नि त्यो आएको विषयमा बैठक गम्भीर भएर छलफल गर्यो।
त्यो गलत थियो।
गलत थिएन, तर केही अन्तर्विरोधहरू त्यहाँ देखा परे र त्यो देखा परेका अन्तर्विरोधबारे बैठकमा छलफल भयो।
त्यो भने के
त्यो भनेको जस्तो हाम्रो कार्यवाहक अध्यक्ष दल नेताले त्यहाँ बोल्नुभयो र केही जनमतलाई, जनताको मतलाई अब अलिकति नस्वीकारेको जस्तो त्यहाँ देखिया हुनाले जनताले दिएको मतलाई हामीले सम्मान गर्छौँ भनेर त्यसरी यसलाई कन्फ्युजनलाई स्पष्ट पारेको हो। हाम्रो सेना ब्युरोक्रेसी सबैसँग हाम्रो त्यही खालको हिजो जे सम्बन्ध थियो त्यो यथावत छ र फेरि सुदृढ हुन्छ, अन्तर्राष्ट्रिय समुदायसँग पनि त्यो हुन्छ भन्ने कुरो नै त्यो विभिन्न कोणबाट अब आफ्ना लागेका विषयवस्तुहरू राख्ने बैठकमा त त्यो प्रचलन नै छ होइन।
चुनावको
मलाई के लाग्छ त्यो विषय मैले राख्छु, यो यो हो भन्छु। त्यस्तै अरू सबै कमरेडहरूले आफ्ना विचारहरू राख्नुभयो, त्यसको संश्लेषण यहाँ तपाईँहरूको बिचमा आछ। मूलत हार्नुको कारण अब त्यो समग्र समीक्षा त हाम्रो पछि हुन्छ, अहिले त्यो पाटोमा हामी जाँदै गएनौँ। हिजोको सम्बोधन र त्यसपछि हामीले जनताले दिएको जनमतलाई स्वीकार्ने, अहिले निर्वाचित सरकारलाई बधाई र उसले राम्रो काम गरोस् भन्ने त्यो विषयमा मात्रै हाम्रो छलफल भयो। समग्रतामा अब हाम्रो केन्द्रीय समितिमै फेरि के हुन्छ, समीक्षा हुन्छ पुरै निर्वाचनको बारेमा, कहाँ कमी कमजोरी भयो, कहाँ हामीले सच्याउनु पर्थ्यो, कहाँनिर पुगेन हाम्रो बल, हामीले सूचना कहाँ पाइएन भन्ने कुरो त्यो समग्र हाम्रो समीक्षा भइसकेपछि आउँछ। अहिले त्यो विषयमा हामी त्यति गहिरोसँग गएन होइन, बिर्सिया होइन।
शनिबार
हाम्रो अध्यक्षज्यूको बारेमा अब आन्दोलन तय भइसकेको छ। हाम्रो फिर्ता भने कानुनी लडाइँ र हाम्रो संसदमा लडाइँ छँदैछ र बाँकी हाम्रो जुन फिर्ता लिएको छ त्यसलाई हामीले फेरि तयारी गरेर हामीले कानुनी रूपमा लडाइँ जित्यो भने अध्यक्ष रिहा हुनुभयो भने त्यही किसिमको एउटा स्टेप हुन्छ हाम्रो।
फिर्ता लिइसक्नु भयो नि त्यो त।
जब रिहा हुनु भएन भने फेरि हामीले अर्को कदम सङ्घर्षका कार्यक्रमहरू तय हुन्छन् भोलिको दिनमा। अब त्यो विषयमा यहाँ आइसकेको छ।
अन्तिममा भनिदिनु न।
अब हाम्रो सरकारले राम्रो काम गर्यो भने त्यसको हामीले समर्थन गर्छौँ र जनताको हितमा जे बोलेर उसले जे जनमत पायो, दुई तिहाईको नजिक पुग्यो, त्यो अनुसार उसले काम गर्न सकेन भने हाम्रो रचनात्मक आलोचना संसदमा हुन्छ। आत्मआलोचना गरिएको छैन, समीक्षा हुन्छ। आत्मआलोचना भने अर्को पाटो भयो, समीक्षा भने अर्को हो। अब बाहिर के उठ्छ त्यो अलग कुरो हो, पार्टीभित्र त्यस्तो केही पनि छैन। हामी पूर्व माओवादी भए उहाँ अत्यधिक मतले उहाँ जित्नुहुन्थेन उपाध्यक्षमा है। म चाहिँ उपमहासचिवमा अत्यधिक मतले जित्ने थिएन। समग्र पार्टी पङ्क्तिले स्वीकारेरै हामी अत्यधिक मतले जितेका छौँ। पूर्वमा भन्ने छँदैछ।